हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिक उत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 50औं श्रृङ्खला लिएर आएको छु। आज मैले तिलोतमा-१ निलगिरि पथ, शंकर नगर, रूपन्देहीबाट लक्ष्मण ज्ञवालीज्यूले प्रेषित गर्नुभएको लघुकथा अभागि भाग्य वाचन गर्दैछु। यस प्रकार छ। साह्रै सकस पर्यो कि क्या हो जेठा, गरुङ्गो भारीले। उकालोमा सुस्केर हाल्दै बेसीबाट घाँसको भारी बोकेर गाउँ निस्कँदै गरेकी वृद्ध महिलालाई देखेर मनकुमारले दयाभाव पोख्यो। क्यारम र बाबु, परान छाउन्जेल सकि नसकी गर्नै पारो, एक मानु दुधको लागि डिङ्गो छ गोठा, जेठाको जवाफ थियो। ल दिनुहोस्, माथि डाँडा चौपरीसम्म तपाईँको भारी म पुर्याइदिन्छु। मनकुमारले भारी उठायो। उसका सहयोगी कर्मले गर्दा गाउँमा ऊ सबैको आँखाको नानी बनेको थियो। धन्यवाद दिँदै तँलाई कहिल्यै पनि दुःख नपरोस् जेठाले आशिष दिइन्। तर आशीर्वचनले उसको ध्यान खासै केन्द्रित गरेन। माथि चौपारीसम्म भारी पुर्याइदियो। डाँडामाथिको जुन बनेका जेठबाले जेठालाई चौपारीमा कुरिरहनु भएको रहेछ। जेठाबालाई नमन गर्दै जेठा उकालोमा आउँदै गरेको सन्देश दियो र उसले आफ्नो गन्तव्य पक्ड्यो। कसैको दुःख देख्यो कि निशर्त सहयोग गर्ने उसको बानी देखेर चौपारीमा सुस्ताइरहेका जेठाबाले मनकुमार र गाउँका अन्य उसका समवयका बीच मनमनै तुलना गरे। आधुनिक उच्च शिक्षा नपढेर के भयो र? उसमा रहेको मानवीयता, बुद्धि, विवेक र संस्कारले गाउँभरिकै उच्च र सम्मानित व्यक्तित्व बनेको छ। अगाडिपट्टि ठिङ्ग उभिएको सिख्रो रुखतर्फ एकटकले दृष्टि लगाउँदै मेरा सन्ततिले भने। उहाँ आफ्नो विगतका झझल्काहरूलाई सम्झेर घोरिरहनु भयो। कथाको अन्त्यमा आइपुगेको छु। संसारकै सबैभन्दा पुरानो ज्ञानको भण्डार भएको गुरुकुल परम्परालाई विराम लगाएर आयातित परम्पराप्रति एकोहोरो आकर्षित भई हाम फालियो। अनेक विधि दुःखजिलो गरेर आधुनिक शिक्षा पढाइयो। विवेक शून्य सन्ततिको उपहार बुढेसकालमा पाइयो। सोचमग्न जेठाबाले खुइया लामो सुस्केर छोड्नुभयो। कथा सक्यो। मिठो कथा लेख्नुभएछ, धन्यवाद।